निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न विधेयकको मस्यौदा तयार गरी सार्वजनिक गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको उक्त विधेयकको मस्यौदामा मौजुदा कानुनमा स्पष्ट गर्नुपर्ने, थप गर्नुपर्ने र संशोधन एवं परिमार्जन गर्नुपर्ने प्रावधानहरूलाई समेटिएको छ। उक्त मस्यौदामा दल दर्ता र विभाजनदेखि राष्ट्रिय दल बन्ने मापदण्ड र राजनैतिक दलहरूलाई राज्यकोषबाट अनुदान दिने लगायतका प्रावधानहरू राखिएको छ। मस्यौदामा राखिएका प्रावधानहरू यस्ता छन्। राजनैतिक दललाई राज्यकोषबाट अनुदान दिने, राजनैतिक दलको आयस्रोतदेखि उद्योगी व्यापारीबाट चन्दा असुली लगायतका विषय विगतदेखि नै विवादित बन्दै आएका छन्। सोही कुरालाई मध्यनजर गर्दै निर्वाचन आयोगले राजनैतिक दलहरूलाई राज्यकोषबाट अनुदान उपलब्ध गराउनुपर्ने प्रस्ताव गरेको छ। दलहरूले कसैबाट पनि आर्थिक सहायता एवं चन्दा लिन नपाउने, बरु दलहरूलाई मापदण्ड बनाएर राज्यकोषबाट अनुदान उपलब्ध गराउनुपर्ने आयोगले प्रस्ताव गरेको हो। राष्ट्रिय दलको मापदण्डमा कडाई। निर्वाचन आयोगले राष्ट्रिय दलको मापदण्डमा पनि कडाई गर्ने प्रस्ताव गरेको छ। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिक निर्वाचनमा सदर मतको कम्तीमा 3% प्राप्त गरेको, प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 70% सिटमा उम्मेदवारी दिएको, 3 प्रदेशमा कम्तीमा एक एक सिट प्राप्त गरेको, केन्द्र प्रदेश जिल्ला र 80% स्थानीय तहमा समिति रहेको हुनुपर्ने व्यवस्था गर्न आयोगले प्रस्ताव गरेको छ। सांसदले दल छाडेमा पद रिक्त हुने। राजनीतिक दलहरूमा देखिएको टुटफुटको राजनीतिमा नियन्त्रणका लागि आयोगले कडाई गर्न खोजेको छ। त्यसका लागि आयोगले तयार गरेको उक्त मस्यौदामा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 40% पुर्याएर दल विभाजन गर्न सकिने व्यवस्था राखेको छ। तर यसरी नयाँ दल बनाए वा अर्को कुनै दलमा प्रवेश गरेमा सम्बन्धित दलले निष्कासन गर्न सक्ने प्रावधान पनि मस्यौदामा समावेश गरिएको छ। एउटै चुनाव चिन्हमा चुनाव लड्न नपाउने। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 मा दुई वा दुई भन्दा बढी दलहरू एकल चुनाव चिन्ह लिएर चुनाव लड्न सक्ने प्रावधानलाई आयोगले हटाउन प्रस्ताव गरेको छ। दुई वा दुई भन्दा बढी दल एकल चुनाव लिएर चुनाव लड्न नपाउने र राष्ट्रिय दल बन्न कम्तीमा 70% सिटमा उम्मेद्वार मनोनयन हुनै पर्ने व्यवस्था गरेर आयोगले दलहरू बीचको चुनावी गठबन्धनलाई समेत निरुत्साहित गर्न खोजेको देखिन्छ। स्वतन्त्र निर्वाचित जनप्रतिनिधि दलमा प्रवेश गर्न नपाउने। राजनीतिक दल सम्बन्धी मौजुदा कानुनमा कुनै पनि स्वतन्त्र उम्मेद्वार निर्वाचित भए पश्चात उसले कुनै पनि दलको सदस्यता लिएमा पद पनि कायम रहने र सोही दलको सदस्य रहने व्यवस्था थियो। तर हाल नयाँ प्रावधानमा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएको व्यक्तिले दलको सदस्यता लिएमा उसको पद स्वतः रिक्त मानिने भनिएको छ। कुनै दलको उम्मेद्वार नभई स्वतन्त्र रूपमा संघीय संसद वा प्रदेश सभा वा स्थानीय तहमा निर्वाचित भएका व्यक्तिले सभाको कार्य अवधिभर कुनै दलको सदस्यता लिन पाइने छैन प्रस्तावित मस्यौदामा भनिएको छ। स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेपछि सो पदको कार्यकाल नसकिँदै अर्को पार्टीमा प्रवेश गर्नुलाई मतदाताको अपमान हुने आयोगको बुझाइ छ। स्पेस फोके टेलिभिजनका लागि महेश कठायतको रिपोर्ट।